पोखरा भ्रमण वर्ष 2025 उद्घाटन समारोहमा भएको बेलुन विस्फोट घटनाको छानबिन गर्न 8 सदस्यीय समिति गठन भएको छ। गृहमन्त्री रमेश लेखकले कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेको संयोजकत्वमा 8 सदस्यीय छानबिन समिति गठन गरेका हुन्। समितिलाई 15 दिनभित्रमा छानबिन प्रतिवेदन पेश गर्ने कार्यदेश छ। मन्त्रीस्तरीय निर्णयबाट गठित समितिमा पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवराज चौलागाई, कास्कीका प्रहरी प्रमुख एवं प्रहरी उपरीक्षक श्यामबाबु ओलिया, सशस्त्र प्रहरीका 24 नम्बर गणवाहिनीका प्रमुख सूर्य प्रसाद तिमिल्सिना, राष्ट्रिय अनुसन्धान कास्की जिल्ला कार्यालयका उप अनुसन्धान निर्देशक सुरेश कुमार तिवारी सदस्य र कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी सदस्य सचिव रहेको समिति गठन गरिएको हो। समितिमा एकजना विस्फोटक पदार्थ विज्ञ समेत सदस्यका रूपमा रहने व्यवस्था गरिएको छ। छानबिन समिति गठन गरेपछि गृहमन्त्री लेखकले वन अस्पतालमा पुगेर उनीहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। समारोहमा बेलुन उडाउने क्रममा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज घाइते भएका थिए। दुवैजनाको किर्तिपुरमा रहेको वन अस्पतालको सघन उपचार कक्ष आइसियुमा उपचार भइरहेको छ।